श्रीमती र छोरी सम्पर्कविहीन श्रीमान भारतदेखि खोज्दै नेपालसम्म आइपुगे। दाङ राजपुर गाउँपालिका 7 का दलबहादुर खत्री र सम्झना खत्री सानी छोरीसँग भारतमा मजदुरी गर्दै थिए। रोल्पाको राङ्सीमा बुवा बिरामी हुनुभएछ, घर जानुपर्छ भनेपछि दलबहादुर खत्रीले श्रीमती सम्झना खत्री र 5 वर्षे छोरीलाई ससुराली नेपालसम्म पठाए। एकाएक सम्पर्कविहीन भएपछि यतिबेला श्रीमती र छोरीको खोजीमा दलबहादुर खत्री दाङ र रोल्पामा भौतारिरहेका छन्।
खासमा उनीहरूलाई चाहिँ मैले ससुराली पठाएको थिएँ। पुस 26 गते गाडी चढाएर पठाएँ मैले महेन्द्रनगर ल्याएर। रोल्पा ससुराली पनि पुगेकै अवस्था छ। पुगेर पनि उहाँ ससुरा बुवासँग कुरा भएको थियो। उहाँकै नम्बरमा मैले उसँग कुरा गरेको थिएँ। अनि त्यसपछि म अहिले चाहिँ अब यता छैन, यता उता छैन भन्ने सोचेपछि एकदम तर्पेर म चाहिँ नेपाल फर्केँ। नेपाल फर्केपछि कन्ट्याक्टमा हुँदाहुँदै पनि म दाङ आइपुगेको छु भन्ने थाहा पाएपछि उसले चाहिँ मोबाइल स्विच अफ गरेको छ। अब स्विच अफ छ हजुर।
श्रीमतीको मोबाइल स्विच अफ छ। अहिले दाङसम्म आउनु भएको छ, रोल्पा पनि जानुभयो?
हजुर, रोल्पा गर्दी गाउँसम्म पुगेँ। सम्पर्क नभएपछि अब कसरी हुन्छ, सकेसम्म भेटिएलान् भनेर चाहिँ अब खोजी गर्दै गर्दै आउँदाखेरि आफूले नभ्याएपछि हजुरहरूसँग मैले कन्ट्याक्टमा आएँ। सकेसम्म त फर्के पनि हुन्थ्यो, कहाँ छन् के छन् कन्ट्याक्टमा आए हुन्थ्यो। मेरो नम्बर उनीहरूसँग छ अनि फोन गरे पनि हुन्थ्यो।